So welcome to my channel, guys. So आज नि हामी जाँदैछौँ फेरि साइडतिर। हामी तल गएर भेट्छौँ, ओके। यस्तो भएर चाहिँ हाम्रो गाउँतिर चाहिँ पुरा काम नै लागेको छैन। अब चाहिँ जाउँ तलतिर। हामी चाहिँ अब कहाँ आइपुगिसक्यो, फर्पिङ आइपुगिसकेको छौँ। हाम्रो मेरो साथी भेटिसक्यो। अब जाउँ हामी साइडतिर। हाम्रो चाहिँ यता आज काम छैन रहेछ यो साइडमा। अब हामी चाहिँ गोपालेश्वरको साइडतिर जान्छौँ। त्यहाँ चाहिँ हाम्रो रेन्फोर्समेन्टको काम हुँदैछ अरे कोलुमकै। अब त्यहीँ गएर भेट्छौँ हामी। यहाँको काम छैन आज। हामी चाहिँ जाँदैछौँ। हेर्नुहोस् यहाँबाट कस्तो राम्रो छ मान्छे, कस्तो राम्रो राम्रो फुल, ब्युटिफुल, कस्तो राम्रो राम्रो फुल, ब्युटिफुल चाहिँ। भ्यू हेर्न सक्नुहुनेछ शिखरापुर स्कुल।
त्योभन्दा उता हामीले बनाएको पहिला बाटो यता कसले बनाएको?
हामी चाहिँ जाँदैछौँ गोपालेश्वरतिर। हजुर।
यहीँ पनि एउटा दुइटा क्लिप निकालेर जाने कि?
निकाल्नु।
भर्खर ढलान भएर रहेछ।
मेरो फुल उड्यो। वाउ, खतरै खतरा। भाइले त थाहा पाए जस्तो छ यार, मैले भिडियो बनाएको, बनाउँदै बनाएँ। यो मेरो राष्ट्रिय परिचय पत्र बनाउन जाँदैछ, त्यो हुन्छ कि हुँदैन हेरौँ। सायद हुन नि सक्छ, हुन नि सक्दैन।
क्याम स्क्यानहरू सबै गर्छ त, आँखाको, हातको लेन्सको सबै।
गर्छ त्यो त।
म चाहिँदै चाहिँदैन फोटो।
जाऊँ।
पत्र मात्रै भए पनि बनाइदिन्थ्यो।
त्यही तर
काठमाडौँको माया लागेर आएको नि बनाउने भन्नु।
ल, मेरो चाहिँ के अरे परिचय पत्र बनाएर सक्यो। अब हामी एकचोटि साइड जान्छ, त्यसो घरतिर जान्छ। ए, आज केही छैन, स्पेसल। Let's go. अनि त्यसपछि के भयो? ऊ रहेछ यहाँ हाम्रो नेक्स्ट नयाँ नयाँ त
भाइरस दाइ त माथि रहेछ।
भाइरस दाइ। हामी चाहिँ यहाँ नेक्स्ट साइडमा आइसकेका छौँ। ओ, खतरा गीत बजिरहेको रहेछ त।
नाच्दिनु न। छैन।
बरु यो चाहिँ कस्तो ठिक्कको होइन, मिठो बास्ना हो। अँ, त्यही केही भएकै थिएन, मतलब भएको थियो यस्तै।
यस्तो हुन्छ? ए, होइन भएको नि।
त्यही यतापट्टि चाहिँ नजिक हुने रहेछ है बरु उता हिँड्नुभन्दा के। तपाईँको झन् यहीँनिर।
उतै माथि चन्दन झन् यहीँ। चन्दने भयो भने।
ठ्याक्कै यसकै माथि रहेछ त यार।
के?
यो साइड यहाँबाट ठिक्क खतरा देख्दो रहेछ भ्यूहरू।
भान्जी आउने कार सिक्न आउने अब।
लास्टै गर्मी, लास्टै गर्मी। अब हिजोको र आजको भ्लग एकैचोटि यस्तो मिलाएर हाल्नुपर्छ अब।
तल्लो भनेपछि मलाई तल्लो हेर्नै आउँदैन कि 10, 36, 36 कति?
खै? 36, 36। 36 सिएम।
सिएम।
36 सिएम, 360 एमएम। Let's go. कस्तो कालो आयो यार यो घाम परेर। अब चाहिँ हाम्रो काम कुरा सकिसकेको छ। अब चाहिँ घरतिर जान्छौँ हामी, घरतिर।
अब भोलि कता जाने दाइलाई सोध्नु पर्छ।
भोलि काम छ भने मात्र आउनु, भने नआउने। ल, कति आउनु त अनि, एउटै काम भयो।
माथि हुन्छ कि
हामी घरतिर। अब चाहिँ हाम्रो चन्दन आउँदैछ है, हाम्रो चन्दन आउँदैछ। अब चन्दनलाई भेटौँ, चन्दनसँग माथितिर जाउँ। कति बजी जाने हामी? यहीँबाट जाने हो?
होइन, यताबाट जाने भान्जी, म मेरो ब्याग राख्छु।
चन्दु कहाँ छ चन्दु?
इलाका प्रहरी कार्यालय फर्पिङ काठमाडौँ चाहिँ यहाँ छ।
यहाँ छ है, तपाईँहरूलाई केही समस्या पऱ्यो भने यहाँ आउनु होला।
भिडियो बनाउँदा किन हिँडेर?
लुकेर भिडियो बनाउनु पर्छ क्या यसको नि, सिधै बनाइदिने हो। आउँदैछ होला हाम्रो मित्र।
A few moments later.
गएर चन्दन चन्दन।
यस्तो यहाँ त माथि चढ्ने अझ यस्तो आउँछ।
यहाँ कुकुर छ कि?
A few minutes later.
खै। ए तेरि, आऊ न छिटो।
Few inches later.
उठाएन।
6.5 hours later.
के हुन्छ र, हामी अब त भइसक्यो।
2,000 years later.
हुन्छ। Good morning, good afternoon. ए, निन्द्रा चाहिँ छैन।
हामी यहाँ होइन, साइडमा आएको मान्छे कहाँ कहाँ पुगेर आइसक्यौँ। सिडिओ कार्यालयभित्र छिर्यो।
म नि बेचरा कस्तो सुतिरहेको रहेछ नि।
किन किन हजुरआमाले?
चन्दन भेटिसकेको छौँ, अब हामी माथितिर जान्छौँ, माथितिर जाउँ।
धेरै जस्तो चाहिँ हामीले जाउँ भन्नुपर्ने हुन्छ कि। हिजो मनिष हामीले नभने भए जाँदैन जाँदैन आफ्नो।
हामीले त जो पनि घरबाट निस्केर भिडियो बनाएर हैरानै गर्ने।
यस्तो त हाल्नु नहुन्थ्यो है, तर हेर्दैन कि कसैले।
कहाँ हाल्छ भिडियो फोनमा के?
के कुन चाहिँ कोकै खाने हो? हुन्छ ल।
अँ, हुन्छ।
चन्दन औषध ल्याउँछु भनेर, औषध ल्याउँछु भनेर सम्झेको होइन बाटोमा।
Thank you. चिसै छैन रहेछ यार।
खाने हो, बनाना खाने हो।
कोला भन्ने लिगो क्लब कोला परेछ। टेस्ट नै अर्कै होला, यो नेपाली ब्रान्ड होला है।
अँ।
तर नेपाललाई सपोर्ट गर्नुपर्छ, नेपाली ब्रान्ड खानुपर्छ।
कहाँ तर स्वाद कस्तो हुन्छ यसको?
आमा, क्युटी। आयै, कस्तो टोक्छ कि यिनीहरूले सानोले। Thank you. मतलब मन लाग्यो नि नपाल्ने भने अब चाहिँ। कस्तो क्युट है। अब त म भोलि पर्सि एक्लै बसेको बेला मात्र पाल्छु। अँ, यो घरमा मान्छे धेरै भएपछि म बाई बाई।
अरूबाट सधैँ
चाहिँ मेरो स्कुटर ठाउँमा पुग्न लागिसकेका छौँ।
म तातिँदैन।
त्यति तातेको छैन। म त यसको लेमिनेसन गर्छु अहिले बरु।
के गर्नु गएर त्यो?
है, यस्तो काचाकुचो हुन्छ। By by. यतैबाट जाने हो? ल ल। यहाँ सामान लेमिनेसन भइसकेको छ। अब चाहिँ म केही सामान किन्छु, त्यसपछि जान्छु घरतिर सिधै। म चाहिँ घर आइपुगिसकेको छु साथीहरू। सुलाइरहेछ यहाँ हाम्रो साथीहरू, गोरु टिप्दै हुनुहुन्छ। हेर्नुहोस् वातावरण, हेर्नुहोस्, जस्तै झ्याउ लाग्ने गरी हुस्सु आइरहेको रहेछ। त्यही हो। सो साथीहरू, अब चाहिँ म जाँदैछु आलु लिन मेरो बारीमा। म तपाईँहरूलाई देखाउँछु मेरो एउटा एउटा बोटमा कति आलु आउँछ भनेर। हेर्नु, आलुको बोटहरू टनाटन। आज दिउँसोभरि हाम्रो के भन्छ यो वेदर चाहिँ यस्तो भइरहेछ अरे। म अघि तलतिरबाट आउँदा लास्टै गर्मी भइरहेको थियो। लास्टमा यताको अवस्था यतै यस्तै रहेछ। यहाँ अलिक सुक्या सुक्या जस्तो रहेछ, तल तल ग्रिन ग्रिनै रहेछ। यता यताकै हामी चुज गरौँ है, कुन चाहिँ चुज गरौँ त? त्यो कि अलिक ठुलो वाला। यही हेरौँ, हामी दुईवटा बोट जति उखेलेर हेर्छौँ होइन। आइस देखो। अब चाहिँ हामी यो भाँडामा हाल्दैछौँ। लास्ट लास्ट त भन्दिनँ, अब आज त 7 कति गते, 7 गते भयो होला सायद त्यस्तै। अरू बेला चाहिँ हामी 14-15 गतेभित्रमै हामीले यो आलु खनेर सक्नुपर्ने थियो। यहाँभित्र नै हुन्छ। टाढा ल।
यहाँबाट चाहिँ यति नै पायौँ हामीले, यति नै हो। एउटा बोटमा यति पायो। भेट्यो कि तरकारी खानलाई हुन्छ। यसमा चाहिँ अघिको जति नै छैन रहेछ साथीहरू। झन् मैले धेरै होला भन्ने सोच्थेँ, सोचमा गरेको थिएँ। ऊ है, यसको नाम कहाँ गयो? कताबाट? ल, यति नै गर्छौँ हामी अब। यो चाहिँ म अब तल फालिदिन्छु है, किनभने यसमा किरा छ, यसले अर्कोतिर नै सर्न सक्छ, त्यही भएर। अब चाहिँ जाऊँ, यसलाई म अहिले बोइल गरेपछि देखाउँछु। आलु धोइसकेको छु, मैले चाहिँ आलु धोइसकेको छु। अब यसलाई म बोइल गर्छु साथीहरू। रेडी भइसकेको छ। यहाँ अचार 1, अचार 2, तर साथीहरू, हामीले चाहिँ खाजा, हामीले मतलब मैले, हामीले सबैले खाजा चाहिँ खाइसकेको छौँ। अब चाहिँ हामी बारीमा जाँदैछौँ करुको घाँस काट्नको लागि। तर ओ my God, यो चाहिँ हाम्रो चाइनिज नास्पातीको बोट हो, यत्रो यत्रो भइरहेछ। यहाँ योहरू चाहिँ काट्छु म अब स्वाइँ स्वाइँ स्वाइँ, एक मुठा ठुलोवाला। So watch till the end भन्यो। Go keep cycle, keep your bicycle. हजुर? ल, ल। पाउला। मिलाइदिनु। के रहेछ? तिम्रो वइ। त्यही भएर आराम हेर्छु हजुर। यति भयो। हजुर? मेरो काम चाहिँ सक्यो। अब चाहिँ म तपाईँहरूलाई एउटा स्पेसल चिज देखाउँछु। हो, के भन्छ यसलाई? आरु। यहाँ छ आरु। योहरू चाहिँ कुनै कुनै चाहिँ खान मिल्ने भइसक्यो, छान्नुपर्ने हुन्छ। अब चाहिँ यो खान्छु म। अघि हुस्सु लागिरहेको थियो, अहिले कस्तो राम्रो वातावरण भइसक्यो फेरि। छिनछिनमा छिनछिनमा परिवर्तन भइरहन्छ। अब चाहिँ स्पेसल केही भन्नेवाला छैन। म रिपोर्ट बनाउँछु होला सायद। त्यसैले आजको भ्लग यही सकिन्छ। Bye bye. Man of the world देखिसकेको छ, भेटिसकेको छौँ। हो।
हाम्रो दाइको स्किन कलर चाहिँ इन्डियन अनि आँखा चाहिँ चाइनिज जस्तै छ।
इन्डियन हो खिलामा यसलाई अनुहार बनाऊ। यसलाई अनुहारमा जितेको त इन्डियनमा खै।
म त ठिक ठिकै छु है।
म काम गर्दा यहाँ अलिकति अनुहार धुनु नपाएर मात्र हो, नत्र।
अरे झूठ बोल रहा है, ये झूठ बोल रहा है।
What? ङादाम स्याजाब नि या।
आउने चाउ दिएर ङ्योइ हुँदा तिके निमन्त्रणा।
यसो फोन लाउँदा मिलमा छ। च बाई बाई। अब चाहिँ म जाँदैछु मासु खान। दाइले मलाई मासु दिने रे। हँसिया बोकेर। सच। यो चाहिँ हाम्रो दाइको मोडल हाउस हो। कस्तो राम्रो छ हेर्नु न। यो त गमलामा फुल त झन् सुनमा सुगन्ध फैलाउने काम गर्दैछ।
हाई, हारङ भन्नु। खोइ म कतिको ह्यान्डसम देखिरह यसो, ओ my God, no handsome man देखिरहेको रहेछ यार। पख न एकछिन, नहल्यौ नि यार। यता साइडमा। तिमी अलि उता जाऊ न, मलाई मात्र देखा।
इतना नाटक, इतना नाटक क्यों करते हो भाइजान? त्यसरी भ्लग फेरि मैले सुरु गरेँ। यहाँ चाहिँ कस्तो राम्रो रोज छ, आमामा।
त्यो रोज चाहिँ म मेरो हुनेवाला बुढीलाई दिनेछु।
हुनेवाला झाँगै बोटै उखालेर दिने रे भाउजूलाई, मेरो हुनेवाला भाउजू। खाली त हामीले अघि नै देखाइसक्यौँ। हेलो नाना, धेरै पछि मेरो भ्लगमा आउनुभयो।
यो त सुरुमा आएको होला।
होइन नि, होइन न, हाम्रो कति खतरा खतरा भ्लग बनिसक्यो दिदी र मेरो। कुचु ए। मासु दिन्छ भनेर मात्र हो, नभए यो दाइको कुरा नसुनी भागिदिन्थेँ म। मासु होइन, मासुको झोल मात्र छ जस्तो छ यार।
झोलले म तिमीलाई मासु निकाल्यो भने झोलबाट मासु निकालिदिउँ। यहाँ झोल छ, देखाउ त।
कसो ए वेट हो।
ल अब पख, जादु गर्छु।
पपकर्न नि सघाइदिएछ यिनीहरूले।
ल अब देखाउ यता। झोलबाट फेरि मासु।
वाउ।
यो चाहिँ सिधे मिधे मान्छेले आउँदैन यस्तो
तै जादु। लानु त चिया। एन चाहिँदैन।
हामी त नखाने, हामी त खाइसक्यो। हजुर।
अनि म यो खाएर भन्छु गाइज, कस्तो छ यसको टेस्ट है। नखाऊँ भन्ने अब मासु जस्तो चिज। Cheers, guys. यो चाहिँ मेरो दिदीले बनाउनु भएको स्पेसल टेस्टी। के भन्ने, मिठै छ। अब घर गएर भेट्छु म तपाईँलाई। साथीहरू, म चाहिँ मासु खाएर घर आइसकेको छु। अब चाहिँ साँच्चीकै नै अरू स्पेसल केही हुँदैन होला, हुँदैन जस्तो छ। त्यसैले bye bye. Don't forget to subscribe, like and comment and share.